प्रश्न चिन्ह उठ्छ कि सरकारमाथि पनि, जुन भ्रष्ट सरकार छ होइन, त्यसप्रति पनि प्रश्न चिन्ह उठ्छ कि सबैतिर हाम्रो माग जाँदा पुर्याउनु पर्ने सिडिओदेखि लिएर मन्त्रालय सबै ठाउँ पुगिसक्यो, त्यही पनि अहिलेसम्म हामी किन यहाँ सडकमा छौँ कि? कक्षामा बसेर हामी पढ्नुपर्ने विद्यार्थी किन यहाँ सडकमा हामी उभिनु परेको छ कि? के हामी नेपालमा बस्छौँ, नेपालमा पढ्छौँ भनेर यो यस्तो वातावरण हाम्रो सरकारले कायम गर्न सक्दैन? हामी विद्यार्थीहरू बाहिर बाहिरिन विवश हुन्छौँ कि यस्तै कारणले हो कि? एक त चर्को शुल्क छ, 40 लाख भनेको त्यसै पनि धेरै हो होइन। अनि हाम्रो यो के.एम.सी प्रशासनबाट होइन जति अतिरिक्त शुल्क लिन खोजेको छ लगभग 20 लाख जस्तो हुन पुग्छ कि हाम्रो होस्टेलदेखि लिएर सबै थोक गरेर होइन 20 लाख जस्तो हुन पुग्छ कि। 20 लाख भनेको सानो रकम लाग्छ उनीहरूलाई। 40 लाख हामीले 40 लाख दिइसकेको छौँ होइन, 40 लाख दिने भनिसकेको छौँ, त्यसमा 13 लाख दिइसकेका छौँ। अनि उनीहरूलाई त्यो 40 लाख चाहिँ केही होइन जस्तो लाग्छ कि हामी 40 लाखमा पढाउनै सक्दैनौँ भन्छ। सबै कलेजले पढाउन सक्छ, के.एम.सी नोबेलले किन पढाउन सक्दैन? के हाम्रो सुनिल शर्माले मात्रै पढाउन सक्दैन? के सुनिल शर्मा नेपालको होइन? नेपालको कानुन लागू गर्नु पर्दैन उसलाई? हाम्रो सिडिओ कार्यालयले के गरिरहेछ? नियम कार्यान्वयन गर्नु पर्दैन, उनीहरूलाई सजाय दिनु पर्दैन, के गर्नु बसिरहेछ? हामी यताबाट उता गर्छ, उताबाट यता ल्याउँछ, के हो यो?
हाम्रोमा पनि 15-20 हजार कम गरेर लगभग त्यही शुल्क नै छ होइन। र हाम्रोमा चाहिँ एउटा होस्टेल कम्पलसरी छैन, त्यही भएर चाहिँ धेरै हाम्रो पैसा लाग्न जाँदैन। त्यही पनि अब होस्टेल बस्ने विद्यार्थीहरूलाई चाहिँ त्यो शुल्क लाग्ने नै भयो। त्यही भएर हामी पनि एमबिबिएसको साथमा यो आन्दोलनमा यहाँ विरोध प्रदर्शन गर्दै आएका छौँ।
तपाईहरू चिकित्सा शास्त्रका विद्यार्थीहरूलाई अन्याय भएको छ, चाहे त्यो अन्यायकारी मान्छे जुनसुकै पार्टीको हो, जुनसुकै भाषाको होस्, जुनसुकै दलको होस्, तर हामी नेपाल विद्यार्थी सङ्घले पार्टी भन्दैन, दल भन्दैन, अन्यायको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ सडकमा उर्लिन्छ। आदरणीय विद्यार्थी साथीहरू, आज हाम्रो पार्टीको गभर्मेन्ट छ, हाम्रो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ। म प्रधानमन्त्री शेरबहादुर देउवालाई खबरदारी गर्न चाहन्छु। आदरणीय शेरबहादुर देउवाज्यू, यदि तपाईँले शिक्षा मन्त्री लगाएर यी मेडिकल माफियालाई कारवाही गर्नु भएन भने हामी तपाईँलाई पनि छोड्नेवाला छैनौँ। नेपाल विद्यार्थी सङ्घ त्यसको सबै हिसाब किताब गर्नेछ। नेपाल विद्यार्थी सङ्घले मेडिकल माफियाहरूको काउन्ट डाउन गर्नेछ। त्यति बेला तपाईँहरूलाई हामीले तपाईँहरू जहाँसुकै भए पनि कालो मुसो लगाएर जुत्ताको माला लगाएर खेद्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरूलाई कसैले धम्की देला, कसैले थर्काउला, कुनै मेडिकल माफियाले केही भन्ला, नेपाल विद्यार्थी सङ्घलाई सम्झनुहोस्। रातको 12 बजे पनि विद्यार्थीको मागको पक्षमा उभिन नेपाल विद्यार्थी सङ्घ तयार छ। तपाईँहरू नडराउनुहोस्, तपाईँको पक्षमा हामी छौँ।
हे सरकार, तिमी भन्न त भन्छौ, बोल्न त बोल, तर त्यो नबोल, गर्न त गर, तर त्यो नगर, माग्न त माग, तर त्यो नमाग, सोच्न त सोच, तर त्यो नसोच। तर ओ तानाशाह हो, तर ओ तानाशाह हो, तिम्रो बर्बरता विरुद्ध सधैँ आवाज गुन्जिरहनेछ, तिम्रो माफिया राज विरुद्ध सधैँ कलम चलिरहनेछ। सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई हार्दिक अभिवादन, क्रान्तिकारी अभिवादन। विगत 32 दिनदेखि काठमाडौं मेडिकल कलेजको विद्यार्थी साथीहरू अनिवार्य शुल्क खारेज गर, अतिरिक्त शुल्क खारेज गर र विद्यार्थीले पाउनुपर्ने अधिकारहरू सुनिश्चित गर भन्दै आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलनमा चिकित्सा शिक्षा सङ्घर्ष अभियानको तर्फबाट साथीहरूले मलाई प्रतिनिधित्व गर्दै पठाउनु भएको छ। सर्वप्रथम त तपाईँहरूको यो आँटलाई मेडिकल कलेजहरूले दिने गरेको मेडिकल कलेजहरूभित्रको एउटा कालो अध्याय के हो भने यता कता आवाजै उठ्दैनन्, तर आवाज उठेका आवाजहरूलाई निमोट्नका निमित्त उनीहरूले प्रयोग गर्ने अस्त्र हो। घरमा फोन गरिदिने धम्की, छात्रवृत्ति खोसिदिने धम्की, त्यसै गरी मानसिक तनाव दिन्छ। तर त्यो तनावलाई, त्यो डरलाई तपाईँहरूले आफ्नो साहसले विस्थापित गर्नुभएको छ। यसका लागि तपाईँहरूलाई लाल सलाम। साथीहरू, मन लाग्दी शुल्क लिने र विद्यार्थीको ढाड सेक्ने काममा तल्लीन काठमाडौं मेडिकल कलेजलाई घुँडा टेकाउनका निमित्त जुन आन्दोलन तपाईहरूले थाल्नु भएको छ, यो आन्दोलनमा हाम्रो एकबद्धता छ, समर्थन छ। र मेडिकल माफियाहरू जुन विद्यार्थीबाट चर्को शुल्क उठाउने र त्यो चर्को शुल्कले आफ्नो घर बनाउने, बिल्डिङको तला थप्ने, गाडी किन्ने, कुनै कुनै अमुक नेतालाई चुनाव खर्च दिने, महाधिवेशनको खर्च दिने र यसरी विद्यार्थी आम जनता मजदुरका छोराछोरीबाट लुट्ने जुन यो उनीहरूको राज्य सत्ता छ, यो ढल्न सक्छ। उनीहरू सचेत हुनुपर्छ कि उनीहरू त्यति बलिया छैनन् जति बलियो उनीहरूले ठानिरहेका छन्। एकपटक फेरि विद्यार्थी साथीहरू आफ्नो वर्गीय अधिकारका लागि कक्षा कोठा र पाठ्यपुस्तकभित्र थुप्रिएका समस्याहरूका लागि कुनै पार्टीको केन्द्रीय कार्यालय र मुख्यालयबाट होइन, विद्यार्थीको मस्तिष्कले निर्धारण गरेको यो स्वचालित आन्दोलनमा तपाईँहरू हुनुहुन्छ र यसमा हाम्रो साथ छ।
यहाँ उपस्थित सबैमा म श्रद्धा अधिकारी के.एम.सी को 24th ब्याचको स्टुडेन्टको तर्फबाट न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज अरेरासुकी राष्ट्रिय चिकित्सा विद्यार्थी सङ्घ एनएमएसएद्वारा आयोजित शान्तिपूर्ण विरोध समारोहमा यहाँहरू सबै आइदिनु भएकोमा मेरो पर्सनल तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। र आज हामी सबैजना के.एम.सी का विद्यार्थीहरू किन यहाँ आन्दोलित हुन आएका त छौँ त भनेर भन्दाखेरि चाहिँ हामीलाई चिकित्सा शिक्षा आयोग मेडिकल एजुकेसन कमिसन एमईसीले चाहिँ के.एम.सी मा छनौट गरेर पठायो। के.एम.सी मा चाहिँ तपाईँहरू नेपाल सरकारले तोकेको फिजमा चाहिँ पढ्नु भनेर, त्यो फिज 40 लाख हो। भ्यालीभित्र 40 लाख र भ्याली बाहिर 44 लाख छ। त्यही फीमा हामी पढ्न पाउनु पर्यो भनेर हामी यहाँ आफ्नो विरोध सरकार के.एम.सी प्रशासनप्रतिको विरोध जनाउन आएका छौँ। हामीलाई नेपाल सरकारले 40 लाखमा तिमीहरू पढ्न पाउँछौ भनेर के.एम.सी मा तोकेर पठाए तापनि हामीलाई के.एम.सी ले चाहिँ अर्को एक्स्ट्रा 20 लाख जति मागिरहेको छ। अस्ति भर्खरै के.एम.सी का ओनर सुनिल शर्माले के भन्नुभयो त भन्दा 20 लाख कसरी हामीले एक्स्ट्रा लियौँ त, हामीले 20 लाख कसरी एक्स्ट्रा लियौँ उहाँले भन्नुभयो। तर हामी त्यहाँ विवश भयौँ उहाँको एन्सर दिनको लागि। किन थाहा छ? किनकि उहाँले त्यो 20 लाखमा 20 लाख सिधै 20 लाखले मलाई एक्स्ट्रा भनेर माग्नु भएको छैन। विभिन्न टपिक दिएर यो टपिकमा यो, यो टपिकमा त्यो भन्दै तिमीहरूलाई हाम्रै होस्टेलमा बस्न कम्पलसरी छ भनेर जुन मानव अधिकारको पनि हनन हुने गरी तिमीहरूले हामीले भनेकै मान्नै पर्छ भन्ने तरिकाले उहाँले होस्टेल कम्पलसरी राख्नु भएको छ। अनि उहाँ भन्नुहुन्छ कि कसरी हामीले 20 लाख माग्यौँ त, जबकि काठमाडौं युनिभर्सिटीसँग अन्तर्गत छ हाम्रो काठमाडौं मेडिकल कलेज के.एम.सी, र त्यो के.एम.सी ले काठमाडौं युनिभर्सिटीलाई एफिलिएसन फिज, रेजिस्ट्रेसन फिज र एक्जाम फिजहरू उनीहरूले आफूले दिनुपर्ने हो, विद्यार्थीले इन्डिभिजुअली दिनुपर्ने होइन भनेर काठमाडौं विश्वविद्यालयले भने तापनि के.एम.सी ले भने होइन, विद्यार्थीले आफै दिनुपर्छ भनेर हामीलाई मागिरहेको छ। जतिले एक्स्ट्रा फिजहरू दिए उनीहरूले भने पढ्न पाइरहेका छन्, तर हामी होइन, हामी नेपाल सरकारले भनेकै फिजमा पढ्छौँ भनेर भन्दा चाहिँ हामीलाई क्लास दिन, हामीलाई कक्षामा बस्न दिइरहेको छैन। त्यसो कारणले चाहिँ हामी जसले हाम्रो मानव अधिकारप्रति अन्याय गर्छ उसको साथ दिँदैनौँ। नेपाल सरकारले जति जति फी तोकेको छ त्यही फीमा हामी पढ्न पाउनुपर्छ भनेर आफ्नो अधिकारको लागि लड्न भनेर यहाँ आएका हौँ। आशा छ हजुरहरू सबैजनाले साथ दिनुहुनेछ। आज 32औं दिन भइसक्दा पनि हाम्रो आन्दोलन सकिएको छैन र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन सकिने पनि छैन।
म चाहिँ आज यहाँ बिएनएसको सम्पूर्ण 18 जना विद्यार्थीको बाट चाहिँ एकजना प्रतिनिधित्व गरेर अगाडि आएकी छु। जस्तै हाम्रो एमबिबिएस बिडिएसको साथीहरूसँग एक्स्ट्रा फी लिइरहेको छ, त्यसरी नै हामी बिएनएसकोहरूसँग पनि के.एम.सी ले एक्स्ट्रा फी मागेको छ। जस्तै अब एमबिबिएस बिडिएससँग उनीहरूले होस्टेल यताउता भनेर भनेको छ भने हामीलाई होस्टेल कम्पलसरी छैन, तर जस्तै KU affiliation, KU registration, NNC registration यताउता भनेर हामीसँग अहिले स्टार्टिङमै लगभग 50,000 जति उनीहरूले एक्स्ट्रा मागेको छ। अहिले सुरुमा 50,000, अर्को वर्ष कति, अर्को वर्ष कति, कति तिर्ने हामीले के.एम.सी लाई एक्स्ट्रा पैसा? त्यो कुरामा हामीलाई मान्य हुने छैन। अनि सँगसँगै हामी त के.एम.सी हाम्रो अभिभावक भनेर आएको हो, के.एम.सी मा पढ्नको लागि अभिभावकले छोरछोरीलाई यसरी दुःख दिन मिल्दैन। र सँगसँगै हामी कहाँ कहाँ धाउने, एमइसी गयौँ, केयु गयौँ, कहाँ कहाँ जाने हामी, कसलाई गएर कसलाई चाहिँ गुहार गर्ने, हामीले हाम्रो न्याय खोइ हामीलाई हामी त पैसा धेरै भएर आएको त होइन नि त, हामी सबै गरिबको छोरछोरी आएका छौँ। यहाँ सबैजनाले पढ्न पाउनुपर्छ भनेर आएको हौँ। हामीलाई जति नेपाल सरकारले तोकेको छ त्यतिमा के.एम.सी पढाउनु पर्छ, त्योभन्दा एक रुपियाँ पनि बढी हामी दिन सक्दैनौँ।
सहयोद्धा साथीहरूलाई म डाक्टर सुजन कडोरियाको तर्फबाट न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म एनएमएसए नेसनल मेडिकल स्टुडेन्ट एसोसिएसनको केन्द्रीय अध्यक्ष तथा इन्चार्ज पनि हो। म तपाईँहरूलाई यहाँ केही कुराको जानकारी दिन चाहन्छु। नेसनल मेडिकल स्टुडेन्ट एसोसिएसनको तर्फबाट अतिरिक्त शुल्कको विरुद्धमा के कस्ता कदमहरू चालिएका छन्, यी कुरा प्रश्न पार्न चाहन्छु। आजभन्दा करिब एक महिना अगाडि एक्स्ट्रा शुल्कको विषयमा मणिपाल मेडिकल कलेजमा जब एक्स्ट्रा शुल्क लिएर विद्यार्थीहरूलाई भित्र छिर्न दिएको थिएन, तब नेसनल मेडिकल स्टुडेन्ट एसोसिएसनले यो पहिलो पटक मणिपाल मेडिकल कलेजमा तालाबन्दी गर्ने हैसियत राख्यो र आज पनि त्यो तालाबन्दी भइरहेको छ र आज वार्ता बसिरहेको छ र वार्ता सकारात्मक हुन्छ भन्ने कुराको जानकारी हामीमा आइसकेको अवस्था छ। हो, मेडिकल माफियाहरूलाई तह लगाउनको लागि चिकित्सा शिक्षा सङ्घर्ष समिति बनाएर आजभन्दा 4 वर्ष अगाडि हामी धेरै मेडिकल फ्र्याटर्निटीका साथीहरू आन्दोलन गर्दै गर्दाखेरि यो आन्दोलनले मात्र हरेक वर्ष हुँदैन, एउटा जीवन्त संस्था बनाउनुपर्छ ताकि हरेक वर्ष यस्ता किसिमका असहजीकरणहरूलाई सहजीकरण गर्नको निमित्त एउटा संस्था चाहिन्छ भनेर एनएमएसए को परिकल्पना गरेका थियौँ। र आज यहाँ विभिन्न संयुक्त विद्यार्थी सङ्गठनका साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई निकै नै सहयोग गर्नुभएको छ। त्यसको लागि एनएमएसए को तर्फबाट, अनेरा सोभियु एनएमएसए को तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसमा अनेरा सोभियु एनएमएसए पनि तपाईँहरूसँगै छ भन्ने कुराको आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँ मेडिकल कलेजमा भएको अतिरिक्त शुल्क पश्चात हामीले तालाबन्दी गर्ने कुरामा हामी संयुक्त विद्यार्थी सङ्गठनसँग सुरुवाती चरणदेखि नै निरन्तर सम्पर्कमा छौँ। यो कुराको जानकारी सबैलाई थाहा भएकै कुरा हो। र आज हामीले के कुराको जानकारी यहाँ दिनै पर्ने हुन्छ भन्दाखेरि हामीले काठमाडौं मेडिकल कलेजमा मात्र तालाबन्दी गरिरहेको छैन, हामीले मणिपाल मेडिकल कलेजमा मात्र तालाबन्दी गरिरहेको छैन, आज हामीले काठमाडौं विश्वविद्यालयको रजिस्ट्रार अफिसमा पनि तालाबन्दी गरिसकेको अवस्था छ। काठमाडौं विश्वविद्यालय भनेको तपाईहरूको अभिभावक हो। आज बच्चाहरूलाई जन्माइदिने अनि त्यसपछि सडकमा छोडिदिने अनि मेरा बच्चा हुन्छ भन्ने तर सडकमा बच्चा डुलिरहेको हेर्न नसक्ने त्यो काठमाडौं विश्वविद्यालयलाई खबरदारी गर्नको लागि एनएमएसएले तालाबन्दी गरिसकेको अवस्था छ। हिजो हामीलाई डिन सरहरूले त्यहाँ बोलाउनु भएको थियो। डिन सरहरूसँग कुरा भयो र कुरा हुँदै गर्दाखेरि यहाँ केही साथीहरू लुटिन चाहेका साथीहरू पनि हुनुहुँदो रहेछ। तपाईँको कलेजमा लुटिन चाहेका 5-6 जना साथीहरू हुनुहुन्छ भन्ने थाहा पायौँ र लुटिन चाहेका साथीहरूले आज लिइरहेको कलेजको कुनै महत्त्व हुँदैन भन्ने कुराको पनि यहाँ जानकारी दिन चाहन्छु। यदि जबसम्म तपाईँहरूको कक्षा सञ्चालन हुँदैन, तपाईँहरू सँगसँगै कक्षामा बस्नुहुन्न, ती अगाडि पढाएका एकाडेमिक क्यालेन्डर मान्य हुने छैनन्। यो कुराको ग्यारेन्टी गर्न तपाईँहरूको अगाडि आज डाक्टर सुजन कडोरिया उभिएर तपाईँहरूलाई यो कुरा ग्यारेन्टी गर्न चाहन्छ। यदि फेरि भोलिका भविष्यमा पनि त्यस्ता समस्या भयो भने मेरो नम्बर यहाँ भाइ बहिनीहरूसँग पनि छ, मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। एनएमएसए को स्थापना धुलिखेल अस्पतालबाट गरेको थियो। तपाईँहरूको सेन्ट्रल कलेज पनि धुलिखेल अस्पतालको पेरिफेरीभित्रै छ, त्यहाँ आउनुहोस्, सिधै सम्पर्क गर्नुहोस्। र हिजोदेखि भोलिका दिनसम्मको लागि यो संस्थालाई हामीले बनाएका हौँ। र अर्को कुराको पनि मैले के जानकारी दिनै पर्छ जस्तो लागेको छ भने अब छिटोभन्दा छिटो रजिस्ट्रार भिसीले कक्षा सञ्चालन गर्ने कुराको हिजो हामीलाई ग्यारेन्टी दिनुभएको थियो र यदि भएन भने हामीले रजिस्ट्रार कार्यालयमा मात्र होइन, भिसी अफिसमा पनि तालाबन्दी गर्छौँ। भिसी अफिसमा मात्र होइन, चिकित्सा शिक्षा आयोगमा पनि तालाबन्दी गर्छौँ। किनभने चिकित्सा शिक्षा आयोगको परिकल्पना यसको लागि गरिएको थिएन। यस्तो निरीह बनेर बस्नको लागि चिकित्सा शिक्षा आयोगको परिकल्पना गरिएको हुँदै होइन। 19औं पटकसम्म गोविन्द केसी सर अनसन बसेको आज यही हेर्नलाई पनि हुँदै होइन। हेर्नुहोस् गोविन्द केसी सर, आज तपाईँले परिकल्पना गरेको चिकित्सा शिक्षा आयोग कति निरीह छ, कति मौन छ। अनि आज विद्यार्थीहरू कलेजमा जान नपाएको अवस्थामा सायद सरको मन पनि दुखिरहेको होला। यो नेपाल सरकार कहाँ छ? म एकचोटि नेपाल सरकारलाई खोजिरहेको छु, कहाँ छ ए नेपाल सरकार? आइदे, मेडिकल विद्यार्थीहरूको लागि आइदे। अनि यदि मेडिकल विद्यार्थीहरूको लागि नेपाल सरकार आउन सक्दैन भने हामी विद्यार्थीहरूले बुझिसकेका छौँ कि सरकारको मौन समर्थनको कारणले गर्दाखेरि माफियाहरू सल्भ लागेको अवस्था छ र यो कुराको म जानकारी दिन चाहन्छु। विद्यार्थी एकता भनेको हिजोको दिनमा राजा पनि ढालेको यो एकतालाई यस्ता माफियाहरूलाई ढाल्न केही समय मात्र हामीले सङ्घर्ष गर्नुपर्ने हो। तपाईँहरू निरुत्साहित नहुनुहोस्, तपाईँहरू निरन्तर लागि बढिराख्नुहोस्। हामी लगायत संयुक्त विद्यार्थी सङ्गठनहरूले तपाईँहरूलाई सहयोग गर्नेछ।
लिएर ठगी गर्न पाइँदैन भनेर जुन आवाजलाई बुलन्द गरेर के.एम.सी कलेज र नोबेल कलेज, मणिपाल कलेज लगायतका विद्यार्थीहरू आज आन्दोलित छन्। तपाईँहरू के.एम.सी कलेजका विद्यार्थीहरू आज जुन क्याम्पस प्रशासनले राज्यले तोकेको भन्दा बढी शुल्क लिएको छ, त्यो शुल्क लिएको नेपाल राज्यले देख्दैन। यो राज्य किन बहिरो भइरहेको छ? यो राज्य किन अन्धो भइरहेको छ? त्यसकारण तिम्रा पट्टी लागेका आँखाहरू खोल, तिम्रा बन्द भएका कानहरू खोल भनेर जसरी तपाईँहरूले आज यो खबरदारी गर्नको निमित्त यो बानेश्वरमा तपाईँहरू उपस्थित भइरहनु भएको छ। सम्पूर्ण आफ्नो अधिकार प्राप्तिको लागि आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आन्दोलनप्रति साथ र समर्थन रहेको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय न्यायप्रेमी साथीहरू, मलाई थाहा छ मेडिकल एजुकेसनमा आज राज्यले चिकित्सा शिक्षा आयोगको खडा गरेर त्यसलाई अनुगमन गर्नको निमित्त एउटा संस्था बनाएको छ, तर त्यो संस्थाको नेतृत्व आज के गरिरहेको छ हामीले सुनिरहेका छौँ। आफ्ना आफन्तहरूलाई भर्ना गराउन र आफ्ना आफन्तहरूलाई सेवा सुविधा दिलाउनको निमित्त मेडिकल माफियाहरूसँग साँठगाँठ गरेर, मेडिकल सञ्चालकहरूसँग साँठगाँठ गरेर आज त्यो आयोग सुतिरहेको छ। हामी चिकित्सा शिक्षा आयोगलाई पनि खबरदारी गर्न चाहन्छौँ। राज्य आज ठगहरू कहाँ छन् भनेर राज्यले भनिरहेको छ। हामी भन्न चाहन्छौँ ठगहरू खोज्न धेरै टाढा जान पर्दैन। के.एम.सी कलेजको सुनिल शर्मालाई पक्रेर ल्याएर ठगीमा मुद्दा चलाए हुन्छ। उहाँको विगतको परिचय हामीले हेरेका छौँ। उहाँका हिजोका अपहरणका काण्डहरू पनि हामीले हेरेका छौँ। हामी भन्न चाहन्छौँ सुनिल शर्मा यदि कलेजको सञ्चालक भएर बस्ने भने राज्यले तोकेको शुल्कभन्दा विद्यार्थीलाई बढी लिएको शुल्क तुरुन्त फिर्ता गर र विद्यार्थीहरूमा केही अवसरवादी चरित्र भएका विद्यार्थीहरूलाई हरियो घाँस हालेर दसैँमा बोका खसीलाई बलि दिएको जस्तो अन्य विद्यार्थीहरूका अधिकारमाथि धावा बलियो भने अनेरास्ववियु चुप लागेर बस्ने छैन। तपाईँहरूलाई थाहा छ, हामी हिजो दरबारमा सेना पुलिसको सुरक्षामा रहेका राजालाई पनि यही सडक आन्दोलनले गद्दीबाट राजा नागार्जुन पुर्याएको सुनिल शर्माले पनि होस गरे हुन्छ। विद्यार्थीका अधिकारहरू र विद्यार्थीलाई ठगी गर्ने निम्न परेका जनताका छोराछोरीमाथि ठगी गर्ने यस्ता कदमहरू निरन्तर रहिरह्यो भने तिम्रा पनि नेपालमा बास बस्ने ठाउँ नहुन सक्छ। हामी तिमीलाई खोज्न बाध्य हुनेछौँ। त्यसकारण हामी भन्न चाहन्छौँ राज्यमा तोकेको शुल्कभन्दा बढी शुल्क लिएर विद्यार्थीमाथि ठगी गर्ने कुरा गैर कानुनी हो। राज्यका निकायहरूमा मार्फत अनेरास्ववियुले ध्यानाकर्षण पनि गराएको छ। हामीले सिडिओ साहबलाई पनि यो कुराहरू भनेका छौँ। तपाईँहरूले सुन्नुभयो, काठमाडौँ युनिभर्सिटीको डिन कार्यालयमा आज तालाबन्दी लगाइएको छ। नोबेल कलेज विराटनगरमा आज त्यहाँ अनेरास्ववियुको नेतृत्वमा विद्यार्थी साथीहरू आन्दोलनमै हुनुहुन्छ। हामी चाहन्छौँ तपाईँहरू आफ्नो मागमा खुट्टा नकमाउनुहोस्। अनेरास्ववियु सदैव तपाईँहरूको साथ र सहयोगमा छ भन्न चाहन्छु। र यो आन्दोलन जसरी संयुक्त विद्यार्थी सङ्गठनको नामबाट र तपाईँहरू आयोगको सङ्घर्ष समितिको नामबाट तपाईँहरूले अगाडि बढाइरहनु भएको छ, यी आवाजहरूमा थप आवाज र थप चाहिँ तपाईँहरूका मागहरूमा साथ र समर्थन सदैव अनेरास्ववियुको रहनेछ। तपाईँहरूको आन्दोलनमा सदैव सहभागिताको निम्ति अन्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र तपाईँहरूका यी माग पुरा नहुन्जेलसम्म तपाईँहरू किति पनि विचलित नभइकन मुभमेन्टमा जागरुक, तपाईँहरूका पढाइहरू सुचारू हुन सकिरहेका छैन। यो कुरा मैले थाहा पाएको छु भनेर यो कुरामा जानकार छ। हामीले डिन कार्यालयलाई पनि भनेका छौँ, जो अधिकार प्राप्तिका लागि विद्यार्थीहरू सङ्घर्षमा छन् तिनीहरूलाई पढाइबाट वञ्चित गराएर केही मुठीभरका विद्यार्थीहरूलाई साथमा लिएर यदि पढाइलाई निरन्तरता दिएको छु भने भ्रम के.एम.सी कलेजले लागेको छ भने त्यो दिवा सफल हुनेछ। तपाईँहरूका पढाइलाई निरन्तरता दिने कुरामा, तपाईँहरूको आन्दोलनको अगुवाई गर्ने कुरामा सदैव अनेरास्ववियु साथ र सहयोगमा छ भन्ने भन्दै।
बी नर्सिङ लगायत सबै यहाँ उपस्थित विद्यार्थी साथीहरूमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट स्वीकार क्रान्तिकारी न्यानो अभिवादन, लाल सलाम। साथीहरू, हामी विगत एक महिनादेखि निरन्तर सङ्घर्षमा छौँ। के.एम.सी का विद्यार्थीहरूसँग त हामी हरेक दिन जसो विद्यार्थीहरू सँगसँगै छलफल गरिरहेका छौँ। अघि साथीहरूले भन्नुभयो मणिपाल, नोबेल, नेसनल लगायत तमाम देशैभरि चिकित्सा शिक्षा पढाइ हुने एमबीबीएस कलेजहरूमा आन्दोलनहरू थिए, छन् र केही ठाउँमा जबरजस्ती ती आन्दोलनहरूलाई बाहिर ल्याइएका छैनन्। हामी त्यो सबै आन्दोलनको प्रतिनिधित्व गरेर आज हामीले यहाँ कार्यक्रम गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू निरन्तर एक महिनादेखि सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूको साथमा हामी छौँ। हामी तपाईँहरू सबैलाई, तपाईँहरू आफ्नो न्यायका लागि, अधिकारका लागि आन्दोलनमा हुनुहुन्छ, तपाईँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विद्यार्थी साथीहरू, अहिले मेडिकलका विद्यार्थीहरू आफ्नो ल्याबहरूमा हुनुपर्थ्यो, आफ्नो क्लासहरूमा हुनुपर्थ्यो, आफ्नो कोर्सहरूको विषयमा छलफल गरिरहेको हुनुपर्थ्यो। तर नेपालको राज्य सत्ता, नेपालका राजनीतिक पार्टी, यहाँका चिकित्सा शिक्षालयका सञ्चालकहरू यस्ता छन् जसले विद्यार्थीहरूलाई बाध्य भएर सडकमा ल्याइरहेका छन्। तपाईँहरूले हेर्नुभयो भने यहाँ संयुक्त विद्यार्थी सङ्गठनको यो कार्यक्रम हो। कोही पार्टी दलप्रति हामी कटाक्ष गर्न चाहँदैनौँ, तर हामीले भन्नै पर्छ, निर्ममतापूर्वक हामीले छलफलहरू गर्नै पर्छ कि सरकार कङ्ग्रेसको छ, मेडिकल माफिया सुनिल शर्मा पनि कङ्ग्रेसकै मान्छे हुन् र यो आन्दोलनमा आएर दुःख पाउने धेरै विद्यार्थी पनि कङ्ग्रेस निकट परिवारका मान्छेहरू छन्। यो कस्तो न्याय हो? यो कस्तो लोकतन्त्र हो? यो कस्तो प्रजातन्त्र हो? प्रजातन्त्रको नाममा, व्यापारको नाममा, सरकारको नाममा संस्थागत ढङ्गले लुट मचाइरहेको छ। के एउटा युवा, एउटा विद्यार्थी, एउटा सुरक्षाकर्मी हुनुको नाताले यो लुटलाई सबैले आँखा चिम्लेर हेर्नुपर्छ भन्ने छैन। यसको विरुद्धमा हामीले स्टार्टिङदेखि आन्दोलन गरेका छौँ र यो समस्याको सम्बोधन नहुँदासम्म हामीले तपाईँहरूको बिचमा कमिटमेन्ट गर्छौँ। हाम्रो एक मुठी रगत हुँदासम्म हैन हामीले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि यो विद्यार्थीहरूको समस्या समाधान जबसम्म हुँदैन, हाम्रो एक मुठी सास रहँदासम्म तपाईँहरूको साथमा हामी आन्दोलन गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यो अघि साथीले यहाँ भाषण गरे जस्तो राति 12 बजे पनि म तपाईँहरूलाई भेट्छु भनेर भाषण गरिसके पछाडि कुलेलाम ठोकेको जस्तो कुरा होइन। विद्यार्थीहरूको बिचमा हामी छौँ, विद्यार्थीहरू सँगसँगै हामीले सङ्घर्ष गरिरहेका छौँ। अस्ति हामी दुवाकोट पनि गयौँ, त्यहाँ आन्दोलनमा पनि हामी सहभागी भएका छौँ। मान्छेहरूले यो आन्दोलनलाई मजाक बनाइरहेका छन्। हामी ती मान्छेहरूप्रति खेद प्रकट गर्न चाहन्छौँ। जनताको समस्या, अभिभावकको समस्या, युवा विद्यार्थीहरूको समस्या, चिकित्सा पढ्ने विद्यार्थीहरूको समस्यालाई नजरअन्दाज गरेर मजाक बनाएर मिडियाका अगाडि भाषण गर्नका निमित्त मान्छेहरू यहाँ उपस्थित भइरहेका छन्। तपाईँहरू यहाँ पढ्ने सबै भाइ बहिनीहरू त्योप्रति सचेत हुनुहोला। तपाईँहरूको अगाडि एकछिन ब्यानर लिएर, तपाईँहरूको अगाडि एकछिन प्लेकार्ड देखाएर मान्छेहरूलाई प्रभावित गर्न खोजिँदैछ। तपाईँहरूले होस गर्नु, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँहरूकै मागको विरुद्धमा जो मान्छे उभिएको छ त्यही पार्टी राजनीतिक दल निकटका मान्छेहरू यहाँ ब्यानर लिएर आइरहेका छन्। यो प्रति पनि हामी सबै युवा विद्यार्थीहरूलाई सचेत हुन आग्रह गर्न चाहन्छौँ। जहाँसम्म हाम्रो आन्दोलनको कुरा छ, लामो समयसम्म हाम्रो भाइ बहिनीहरूले मास्क लगाएर आन्दोलन गर्नुभयो। धेरै लामो समयदेखि साथीहरूलाई अगाडि गए पछाडि भोलि हाम्रो प्र्याक्टिकलमा नम्बर काटिन्छ, अरू अथवा अन्य कुनै ढङ्गले विद्यार्थीलाई समस्यामा पारिन्छ भनेर विद्यार्थी साथीहरू डराइराख्नु भएको पनि छ। तपाईँहरूलाई हामीले निर्धक्कका साथ तपाईँहरू हामीले के भन्छौँ भन्दा तपाईँहरू डराउन जरुरी छैन। तपाईँहरू यहाँ क्षमताले आएको चिकित्सा शिक्षा आयोगको 200 पूर्णाङ्कको इक्जाममा तपाईँहरू पास गरेर आएको विद्यार्थीहरू हो। त्यसो भएको हुनाले यहाँ कोही मान्छे, कोही शिक्षक सञ्चालक अथवा कोही अमुक व्यक्तिबाट तपाईँहरू डराउन पर्ने र त्यसका लागि तपाईँहरूले मुखमा मास्क, सेफ्टीका लागि हामीले मास्क लगाउँछौँ त्यो ठिक छ, तर कसैले हामीलाई भोलि हाम्रो भविष्यमाथि खेलवाड गर्छ भनेर डराउन जरुरी छैन। त्यो यदि कसैले त्यस्तो गर्छ भने हामीले खबरदारी गर्न चाहन्छौँ। हामी हाम्रो सङ्गठन अखिल क्रान्तिकारी तपाईँहरूसँग छ, तपाईँहरू कहीँ डराउन जरुरी छैन। यो देशमा लोकमान जस्ता भ्रष्ट मान्छेहरूलाई त तह लगाउने मान्छेहरू हौँ हामी, त्यो सङ्गठनका मान्छेहरू हौँ हामी। एउटा माफिया नाथे सुनिल शर्मा जसले नोबेल कलेज हत्याउनका निमित्त अपहरण काण्ड मचाएको थियो, जसले अहिले पनि भाइब्रेन्ट जस्तो चिकित्सा शिक्षाको तयारी कक्षा सञ्चालन गर्ने नाममा विद्यार्थीहरूमाथि लाखौँ लुट मचाइरहेको छ। त्यो मान्छेले सोचोस्, त्यो मान्छेलाई हामी यो सडकबाट खबरदारी गर्न चाहन्छौँ। तिमी लुकेर हिँड्ने दिन पनि आउनेछ। सहज ढङ्गले विद्यार्थीको माग सम्बोधन गर्छौ, विद्यार्थीहरूलाई सहज ढङ्गले पढाउने वातावरण गराउँछौ भने हार्दिकतापूर्वक तिमीहरूसँग यो विद्यार्थी सङ्गठन, यो आन्दोलन र यहाँका विद्यार्थीहरू तपाईँहरूसँग वार्ता गर्न तयार छन्। तपाईँले सिडिओ नमान्ने, सरकार नमान्ने, पुलिस प्रशासन नमान्ने, विद्यार्थीको आन्दोलन नमान्ने हो भने तपाईँलाई सडकमा घिचारेर नेपाली युवा विद्यार्थीहरूले यसको फैसला गर्छन्। मैले यो चुनौती यो सडक मार्फत दिन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, लामो समय तपाईँहरू आन्दोलनमा हुँदै गर्दा अलिअलि निराशा तपाईँहरूमा छ। तपाईँहरूको अभिभावकसँग हामी दैनिक रूपमा जोडिएका छौँ। तपाईँहरूको अभिभावकहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ। यो कुराले हामीलाई पनि साह्रै चिन्तित बनाएको छ। एक महिना मेडिकल पढ्ने यो विद्यार्थीहरू एक महिनादेखि आन्दोलनमा छ। सरकार मौन भएर बसेको छ। शिक्षा मन्त्रालय आफ्नो महाधिवेशन पार्टीका कार्यक्रमहरूमा शुभकामना कामना खान व्यस्त छ। चिकित्सा शिक्षा आयोग चिठी पठाउने र चिठी ल्याउनेमै व्यस्त छ। यो किसिमको लाचारीपन, यो किसिमको चाहिँ बेइमानी जुन एवं प्रकारले नेपाल सरकार र मातहतका निकायले गरिरहेका छन्। अब तपाईँ हामीले अघि साथीहरूले भन्नुभयो, तपाईँहरूले गरेका हरेक आन्दोलनप्रति हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले ऐक्यबद्धता जाहेर गर्छ। अब हुँदैन भने काठमाडौँ विश्वविद्यालयको भिसी र डिनलाई कोठामा थुनेर यसको विषयमा फैसला गराउन पर्छ। त्यसको लागि पनि तपाईँहरू तयार रहनुहोला। श्रीकृष्ण गिरी साथीहरूले यहाँ आरोप लगाएको जस्तो श्रीकृष्ण गिरीको कुरा पक्कै पनि छैन। हामी धेरै पटक श्रीकृष्ण गिरीसँग बसेका छौँ। यद्यपि श्रीकृष्ण गिरीले जुन संस्थामा छन् त्यो संस्थाले मेडिकलका विद्यार्थीहरूको समस्या सम्बोधन गर्न नसक्नु हामी सबैको लागि लज्जाको कुरा हो। एउटा सार्वभौम सरकार छ, त्यो सरकारमा नियुक्ति लिएका व्यक्तिहरू छन्, तर यो देशका मेडिकल माफियासँग डराउनु पर्ने जो अवस्था आएको छ त्यो अवस्थाप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। र हामीले श्रीकृष्ण गिरीलाई पनि हामी यो कार्यक्रम मार्फतै के भन्न चाहन्छौँ भने, सक्नुहुन्न भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँले सक्नुहुन्न भने विद्यार्थीको बिचमा आएर बोल्नुहोस्। कुन निकायले समस्या पारिरहेको छ, विद्यार्थी त्यो निकायमा जान्छ, त्यसको नेतृत्व अखिल क्रान्तिकारी गर्न तयार छ, हामी जान्छौँ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कति पनि निराश नहुनुहोला। तपाईँहरूको कोर्सको कुरा छ। दुई चारजना अघि साथीहरूले भनेको जस्तै लुटिन चाहने विद्यार्थीहरूको हकमा हामीलाई भन्नु केही छैन। मेडिकल पढ्ने विद्यार्थी, अहिलेका मेडिकलमा नाम निकालेका विद्यार्थीहरूको 150 विद्यार्थीहरूको पढाइ छुटाएर लिइने परीक्षा, पढाइ छुटाएर गरिने कोर्सहरू कुनै पनि हिसाबले हामी मान्यता दिँदैनौँ। त्यसको लागि हामीले सङ्घर्ष गर्छौँ। त्यसो भएको हुनाले तपाईँहरू कोही डराउन जरुरी छैन। मलाई लाग्छ यो आन्दोलनमा अब एक हप्ता हामी टिक्यौँ भने मलाई लाग्छ यो समस्या, मेडिकल आन्दोलनको यो समस्या, शुल्कको समस्या सदाको लागि दूर भएर जान्छ। त्यसो भएको हुनाले यो आन्दोलन अहिलेको यो 24औं ब्याचको लागि मात्रै आन्दोलन होइन, यो आन्दोलन आगामी आउने हाम्रो भाइ बहिनीहरू पुस्ताको लागि पनि यो आन्दोलन हो। त्यसो भएको हुनाले तपाईँ हामीले जुन मुद्दा उठाएका छौँ त्यो मुद्दा विद्यार्थीको पक्षमा छ, आफ्नो अधिकारको पक्षमा छ, न्यायको पक्षमा छ। त्यसो भएको हुनाले तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। नर्सिङका बहिनीहरूको पनि समस्या छ। हेर्दा 50,000 जस्तो देखिए पनि त्यो भनेको के हो भन्दा बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। अहिले 50,000 लिएर आगामी वर्षहरूमा फेरि विद्यार्थीलाई ठग्ने एउटा बहाना जबरजस्त रूपमा गर्न खोजिँदैछ। त्यो प्रति जो सचेततापूर्वक भएर आन्दोलनमा आउनुभयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। बिडिएसका साथीहरू, तपाईँहरूले पनि जो समस्या ल्याएर विशेष त एमबिबिएसका विद्यार्थीहरूको समस्याको सन्दर्भमा तपाईँहरूले ऐक्यबद्धता जाहेर गर्नुभयो, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।